वर्षै पछि तीज आउँछ, मलाई रुवाएर जान्छ। एक दिन म आफै यो पापी संसार छोडेर जान्छु, अनि मलाई रुवाउने तीज एक्लै हुनेछ।
ओहो हो हो हो, मेरी बुहारी नानी, मेरी माइतीकी महारानी, हजुरलाई टोलाउने रोग पो लागेछ? लौ न, धामी झाँक्री पो लगाउनु पर्ने भयो कि अस्पताल लिएर जाउँ बुहारी नानी?
मलाई कहीँ पनि लानु पर्दैन दिदी, एकैछिन बसेकी मात्र थिएँ, एकोहोरो हुन पुगेछु। खै के भएको छ मलाई? मेरो दुःखको दिन सकिन लागेको पो हो कि?
आमामामामा, गफ छाँट्न भनेपछि त कसले सक्छ मेरी बुहारीलाई? काहीँ नभकी चोथाले राणी, तँलाई काम गर्नको दुःखले यता आएर टोलाउँछेस्? बरु घिच्ने बेलामा चाहिँ यसरी टोलाएर बसेकी भए हुन्थ्यो नि, कमसे कम मलाई अलिकति धेरै भाग त पुग्थ्यो।
दिदी, हजुरले पुग्ने गरी खानुस् न, म बचे खाउला, नबचे यत्तिकै बसौला, किन पिर गर्नुहुन्छ मेरो? हजुर पनि एकचोटि बिहे गरेर जानुभएको नारी हो। जन्म घर छोडेर कर्म घर जाँदा र त्यहाँको पीडा खेप्नु पर्दा कस्तो हुन्छ त्यो हजुरलाई पनि थाहा होला दिदी। त्यही भएर त हजुर माइत आएर बस्नुभएको छ, हो कि होइन भन्नु त दिदी?
होइन है चोथाले, तैँले मलाई यसरी खसालेर किन बोल्छेस् हँ? मेरो घरबार बिग्रेर माइत आएर बसी भनेर हेपेर बोलेकी होस्? मेरो घरबार बिग्रेको होइन, मैले आफैले बिगारेकी हुँ। मेरो लोग्नेलाई अरू केटी मन पराउने मोहनी लगाउन लगाएर बिहे समेत हुने गराएकी हुँ। जब त्यसले कान्छी श्रीमती बनाएर अर्कैलाई सिन्दुर हाल्यो, त्यो दिनदेखि मैले खुङ्खार खेलाडी बनेर त्यो घरलाई रात दिन आगो लगाएँ र सम्पत्ति मेरो नाममा पारे। अनि त्यो घरलाई छोडेर माइत आएर बसेकी हुँ। किन म यहाँ आएर बसेकी हुँ तँलाई थाहा छ? किनकि म जन्मे हुर्केको यही गाउँठाउँ हो, त्यसैले अझै पनि मेरो यहाँ हैकम चल्छ, बुझिस्?
दिदी, तपाईँ नारी भएर किन यस्तो घिनलाग्दो खेल खेल्नुभयो? तपाईँ जस्ती नारीले गर्दा आज हामी जस्तो सोझी बुहारीहरूले समेत अत्याचार सहनु परिरहेको छ। आफ्नै श्रीमानबाट हेला हुनु परेको छ, पल पल मरेर बाँच्नु परेको छ। जति नै राम्रो परिवार किन नहोस्, बुहारी छोरी कहिल्यै बन्न सक्दैन। र तपाईँले भोगेर पनि मलाई त्यही व्यवहार गर्दै हुनुहुन्छ। बिन्ती छ दिदी, मलाई यस्तो अत्याचार नगर्नुहोला। म पनि त हजुर जस्तै नारी हो। मेरो ज्यानमा घाउचोट लाग्नु र हजुरको ज्यानमा घाउचोट लाग्नु उस्तै होइन र दिदी?
ए चोथाले, मलाई यस्तो चेपारो घसेको मन पर्दैन। बाउआमाले झ्याइ झ्याइ बिहे गरेर दिनुभएको लोग्नेलाई त शिरमा राख्न छोडेर पैतालामा कुल्चेर हिँडेकी नारी हुँ। तँलाई यो घरमा जीवित जिउनु छ भने नोकर्नी भएर बस, नत्र फेरि किराको दसैँ बन्लिस्, बुझिराख।
हे भगवान, मलाई यो कस्तो सजाय दिँदैछौ, कस्तो? बरु मलाई पनि लैजाऊ भगवान, तिमी भएकै ठाउँमा। बाँच्नु छैन मलाई यो दिन रात रोएर।
आमा, लिनुहोस् चिया।
बुहारी, तीज आउन लाग्यो, माइत जाने तयारी के कस्तो गरेकी छौ? बजार गएको जस्तो नि लाग्दैन।
खोइ आमा, हजुरको छोराले यसपालि तीजमा माइत जानु पर्दैन, आमा एक्लै घरमा हुनुहुन्छ भन्नुभएको थियो, जाँदिन होला।
त्यसो भनेर हुन्न बुहारी, वर्ष दिनको चाड हो, त्यो पनि नारीहरूको हरितालिका तीज हो।
अनि नगएर हुन्छ? सम्धिनीले न्यास्रो मान्नुहुन्छ, फेरि म घरमा एक्लै बसिहाल्छु नि। तिमी जसरी भए नि माइत जानै पर्छ बुहारी, छोराले भनेर हुन्छ?
सबैको सासु मेरो जस्तै परेदेखि कुनै पनि बुहारीले आत्महत्या गर्नुपर्ने थिएन होला है आमा। हजुर त मेरो हरेक कुरामा साथ दिनुहुन्छ, त्यही भएर मेरो जन्म दिने आमाको पनि खासै याद आउँदैन मलाई।
हेर बुहारी, हामी सबै मान्छे हौँ, खुसीले बाँच्ने अधिकार सबैलाई हुन्छ। आज मरे भोलि दुई दिन हुन्छ, अनि किन हेला गर्नु? म बुहारी हुँदा अत्याचार भयो भन्दैमा तिमीलाई पनि मैले हेला गर्नुपर्छ भन्ने छ र? अनि तिमीले पनि पछि गएर आफ्नो बुहारीहरूलाई मैले जस्तै माया दिनुपर्छ, बुझ्यौ?
तपाईँबाट यति राम्रो संस्कार सिकेकी छु त, अनि कहाँ हेला गर्छु त म? त्यसो भए म माइत जान पाउँछु होइन त आमा? भाइलाई लिन बोलाउँ?
मजाले जान पाउँछौ, पुर्याउने मान्छे चाहिँ छैनन्, त्यो तिमीलाई थाहा छँदैछ। ससुरा विदेश, बुढा विदेश, घरमा भनेको तिमी र म मात्रै हो। लिन चाहिँ बोलाउ है बुहारी।
हुन्छ आमा, म भाइलाई फोन गरेर बोलाउँछु नि त।
ल ल, फोन गरेर बोलाइहाल। फेरि जय बाबु रिसाउनु होला, फकाएर लिन बोलाउ है बुहारी।
होइन है आमा, तपाईँ कि बुहारीले यो घर गरी खाँदै खान्न, खाँदै खान्न, म लेखेर दिन्छु। केमा लेखेर दिनुपर्ने हो?
होइन ए छोरी, किन भतभत गरेकी? के भयो तँलाई? मैले त कुरै बुझ्न सकिनँ।
तपाईँले के बुझ्नुहुन्थ्यो त आमा? तपाईँ सोझो भएको फाइदा उठाइरहेकी छ त्यसले, त्यसलाई मजाले पाठ पढाउनु पर्यो।
होइन है छोरी, तँलाई चोर कमिलाले टोक्यो कि के हो? फत्राक फत्राक परेकी छेस् त, के भयो?
के हुनु र बाबा, तपाईँकी बुहारीले मलाई कस्तो नराम्रो गरी भने। के म तपाईँकी छोरी होइन र आमा?
तँ मेरै छोरी त हो नि। त्यो चोथालेले के भनी तँलाई? मलाई भन त।
के हुनु र, घरबार बिग्रेकी आइमाई भनी। अब माइतमा बसेर हाम्रो घर भाँड्न लागी होली भन्दै घोचेर भनी त्यसले।
होइन है दिदी, तैँले आफैले कुरा बनाएर बोलिस् कि त्यसले साँच्चीकै भने के हो? मलाई नढाँटी भन् त।
मैले किन कुरा बनाएर भन्नु? तेरी स्वास्नीले मलाई यो औँला उठाएर कुरा गरेको, बुझिस्? यो औँला।
ए, त्यो चोथालेले मेरो छोरीलाई गाली गर्ने? अब त्यसको जगल्टाले दुःख पाउने भयो।
त पनि कुरा नबुझिकन बुहारीलाई गाली गरी काम नगर है बुढी। मलाई त यो छोरीको विश्वासै लाग्दैन।
तपाईँलाई आफ्नो छोरीको कहाँ विश्वास लाग्छ त बाबा? कुन दिन भए भरको सम्पत्ति बेचेर हिँड्छ त्यसले, अनि बल्ल थाहा पाउनुहुन्छ।
हेर दिदी, यदि अम्बिकाले त्यस्तो नराम्रो भनेकी रहेछ भने त्यसले मेरो हातको पिटाइ खान्छ, यदि होइन रहेछ भने तैँले पनि पिटाइ खान्छस्, बुझिस् नि?
यो पनि स्वास्नीको पुच्छर नै भएछ, हामीले भनेको त विश्वासै गर्दैन गोरु।
विश्वासिलो कुरा गर्नुपर्छ अनि विश्वास गरिहाल्छन् नि।
होइन बुढा, तपाईँ पनि बुहारीको पक्ष लाएर छोरीलाई गाली गर्ने काम नगर्नु है बुढा, भनिदिएको छु फेरि मैले।
ओहो दिया मैया, कता हिँडेकी चिटिक्क परेर?
कहाँ हुनु नि, तीज आयो, तीजमा लगाउनलाई बनारसी साडी चाहियो हो, त्यही साडी किन्नलाई बजार हिँडेकी। तिमी पनि जाने हो? जाने भए हिँड।
अब तिमीसँग पो टन्न पैसा छ र जे जे किने नि जहाँ जहाँ गए नि भयो। हामी जस्तो बिहान बेलुका छाक टार्न गाह्रो हुनेलाई के को तीज के को तिहार, सधैँ एकै नासी हो।
मैले किन्छु कहाँ भनेकी हो र? सासु आमाले मेरो इज्जत जान्छ, जसरी भए पनि सपिङ गर भन्नुभएको भएर हिँडेकी। फेरि भाइ पनि लिन आउने कुरा छ। अनि तिमी माइत जाँदैनौ?
माइत गएर पनि के गर्नु, बाउ आमा नभएपछि जति नै राम्रो गरे पनि आमाको जस्तो माया पाइँदैन रहेछ। त्यही भएर नजाने म त।
ल म बजारसम्म गएर आउँछु अनि भेटौँला। अहिले गएँ है।
ल ल, राम्रोसँग बजार घुमेर आऊ।
ल ल गएँ म।
ठडाउली काहीँ नबाकी।
ए, तैँले मेरी दिदीलाई भक्कु नभएको भनिस् रे हो? मैले के सोधिरहेको छु, भनेको हो।
मैले हजुरको दिदीलाई केही पनि भनेकी छुइनँ, त्यो सब हजुरको दिदीले बनाएर लाउनु भएको कुरा होला।
देखिस् तेरी स्वास्नीको बारे, पाएसम्म त तँलाई बेचेर खान्छ हेर्नु। कति कि छ यो चोथाले।
तेरो घरबार बिग्रियो भन्दैमा हाम्रो यति राम्रो परिवार पनि बिगारेर खोज्छस्?
होइन बुढा, छोरीलाई किन पिट्नु भएको? यो चोथालेको कुरा सुनेर छोरी पिट्न लाज लाग्दैन तपाईँलाई?
त चुप लाग। आफ्नो घर सम्हाल्न नसकेर माइती आएर बसेर यति राम्रोसँग दुःख सुख गरेर बसेर खाकी बुहारीलाई भएको नभएको आरोप लगाएर घर बिगारेर खोज्नेलाई मेरी छोरी हो भनेर मलाई चेपारे कस्तो आउँदैन।
अनि दिदीलाई त्यस्तो किन भने कि त? बुहारी भएपछि बुहारीकै ठाउँमा बस्नु नि।
तेरो स्वास्नीलाई बेलैमा सुधार, नत्र भने मेरो रूप देखाउन नपरोस्। हिँड छोरी, भित्र जाउँ।
हेर बाबु, अरूको कुरा सुनेर बुहारीलाई हेला गर्ने काम नगर। बिचरी दिन रात दुःख गरिराखी छे, अझै बिना सितेको आरोप लगाई लगाई गाली गर्छस्? तँलाई पाप लाग्ला, पाप लाग्ला। हेर बाबु, मर्नुपर्छ सबैले एक दिन।
आजभोलि कसै कसैले गर्ने माया घटेको महसुस गरिरहेको छु, तर किन घटिरहेछ मैले सोच्नै सकिरहेको छुइनँ।
तेरो दिमागले जे सोचे त्यही बोल्ने काम नगर है। म सधैँ यस्तै हो। माया गर्ने हेला गर्ने आफ्नो खुसी हो, कसैलाई चेपारो घसी घसी माया गर्न आउँदैन मलाई।
मलाई पनि थाहा छ तपाईँ पहिला कस्तो हुनुहुन्थ्यो र अहिले कस्तो हुनुहुन्छ। बिहे गरेको यत्तिका वर्ष भइसक्यो, मलाई आफ्नो बुढाको आनी बानी थाहा हुँदैन र?
म पहिला जस्तो थिएँ अहिले म त्यस्तो छैन। तेरो बारेमा राम्रा भन्दा पनि नराम्रो कुराले मेरो कान पाक्न लागिसक्यो। त्यसैले अबदेखि मेरो अगाडि देखा पर्ने काम नगर। यदि देखा परिहाल्छ भने पनि बोल्ने कोसिस नगर, नत्र फेरि तेरो माइतीले चेली गुमाउनु पर्ला। याद राखेस्।
अरूको कुरा सुनेर कान पकाउनु भन्दा पहिले आफ्नो श्रीमतीलाई निहालेर हेर्ने गर्नुहोस्। के म नाटो खेलाएर हिँडेको थाहा पाउनुभयो कि अरूको लग्नेसँग सुत्दै हिँडेको देख्नुभयो? पहिला मैलाई पाउनको लागि रात दिन गोठालो धाउनुहुन्थ्यो, अहिले सबै थोक लुटिसकेपछि मै नराम्री भयो होइन? के सुन्नुभयो तपाईँले मेरो बारेमा, के भन्नु त? तपाईँको कान पकाउने पनि आफ्नै दिदीले होला होइन? आफ्नो घर भाडेर माइती आएर बसेको दिदीको कुरा सुनेर मलाई गाली गर्नुहुन्छ? छोरीलाई गाली गरेर बुहारी तर्साउने समाज हो यो। मैले सब बुझेको छु।
भयो, पुग्यो, सकियो तेरो कुरा? के अझै बाँकी छ? त मेरो घरको नोकरानी होस् र नोकरानीकै ठाउँमा बस। तँलाई म कुनै पनि हालतमा धर्मपत्नी मान्दिनँ। मैले सन्तान बनाउन किन चाहिन तँलाई थाहा छ? किनकि तँलाई मैले मनैदेखि श्रीमती मानेकै छैन। त मेरो ओछ्यान मात्र होस्, त्यो पनि मेरो इच्छा पुरा नहुन्जेलसम्म मात्रै। जुन दिन मलाई तेरो शरीर मन पर्दैन नि, त्यो दिन घरबाट थुतेर फालिदिन्छु, त्यो पनि बिना कपडामा। अनि त्यसपछि त नमर्न सक्छेस् न त समाजमा मुख देखाएर बस्न नै सक्छेस्, बुझिस्? याद राखेस्, पोथी बासेको मलाई मन पर्दैन।
हे भगवान, आज म कहाँ छु? मलाई मात्र किन यति धेरै पीडा दिन्छ। एकचोटि त आँखा खोलेर हेर्नु भगवान, बिन्ती छ।
हेर्नु आमा, अब त्यो तपाईँकी बुहारीलाई बिरालोले मुसा खेलाई खेलाई मारे चाहिँ हामीले पनि मार्नुपर्छ। त्यसपछि हाम्रो इसारामा नाच्ने, हामीले जे भन्यो त्यही मान्ने राम्री बुहारी खोजेर भाइलाई बिहे गरिदिनुपर्छ। के कसो आमा?
यस्तो कुरामा त म धेरै अगाडि छु नि। अब हेर्दै जान छोरी, हाम्रो घरमा रडाको मचिन्छ, रडाको के मचिन्छ रे?
रडाको मचिन्छ।
धेरै नास छोरी, पहिला खेल खेल्नु पर्छ। जब किपरलाई ढालेर बल गोल पोस्टभित्र छिर्छ नि, त्यसपछि हाँस्नु पर्छ दिक मर्ने गरी।
हो आमा, तपाईँले ठिक कुरा गर्नुभयो, तर बाबाले खै किन हो मलाई माया नै गर्नुहुन्न।
यसको पिर नगर न, म सम्हालिहाल्छु नि। हिँड्छौ, यहाँ धेरै बेर गफ गरेर बस्नुहुन्न।
हुन्छ आमा।
हेर बाबु, तेरो स्वास्नीको चाहिँ नि खासै निको चालो ठिक छैन रे। त्यो माइती गाउँको केटो विदेशबाट आएको छ रे, घन्टौँसम्म फोनमा गफमा मस्त हुन्छ रे। सम्झा है तेरो बुढीलाई, नत्र तेरो इज्जत जाला नि फेरि।
हे आमा पनि खालि अरूको कुरा सुनेर झगडा गराउने काम नगर्नु न। कसले लाउँछ हौ यस्तो तालो हजुरलाई?
कसले लगायो, किन लगायो र कसरी लगायो भन्ने कुरा बिस्तारै थाहा पाउँछस्। जुन दिन तैँले थाहा पाउँछस् नि, त्यो दिन चाहिँ तँलाई तेरो स्वास्नी घाँडो हुन्छ, बुझिस्?
हेर भाइ, त मेरो एउटा मात्रै भाइ होस्, कसैले तेरो बारेमा अलिकति पनि नराम्रो भन्यो भने मेरो रगत उम्लिएर आउँछ। तर तेरी श्रीमतीले मलाई आमाजु गन्दिन र तँलाई पनि श्रीमानको दर्जा दिएको जस्तो लाग्दैन, किनकि अहिलेसम्म तेरो श्रीमतीले तेरो खुट्टा समेत ढोगेको मैले देखेकी छैन। हो कि होइन भन् त?
दिदी पनि खुट्टा ढोगेन भन्दैमा श्रीमानको दर्जा दिँदैन भन्न मिल्छ त? हजुरलाई के थाहा मलाई कति माया गर्छे?
गर्छे माया, त्यो माया होइन, अगाडिबाट हाँसेको जस्तै गरेर पछाडि छुरा रोपेकी छे। विचार गर, नत्र फेरि सबैलाई भोलि घर न घाटको पार्ली, बुझिस्?
होइन है अम्बिका, कति एक्लै एक्लै दुःख गर्छिस्, अरूलाई भने केही चासो छैन जस्तो मान्छु।
के गर्नु त दिया दिदी, म बुहारी परे, सबै कुरा मलाई नै चासो हुनु पर्दो रहेछ।
के गर्छेस् त? मैले त्यो घरमा बिहे नगर, केटा राम्रो भएर के गर्नु, गरिब छ, त्यसको आमा छुच्ची छे भन्दाखेरि तैँले मेरो कुरा इस भने जस्तो गरेर बिहे गरिस्, अहिले दुःख भोग्दैछेस्।
यो खप्परमा लेखेको भोग्नै पर्छ रे के दिदी, त्यही भएर भोग्दैछु। अनि कहाँ पुगेर आउनुभएको त दिदी? निकै गरुङ्गो सामान बोकेको जस्तो गरेर बोक्नु भएको छ त।
के हुनु र, तीजमा लाउने साडी किन कि किन भन्नुभयो सासु आमाले, त्यही किनेर आएकी। तिमी यसपालि पनि माइत जाँदैनौ? जाने भए सँगै जाउँ हिँड, मेरो भाइ लिन आउने कुरो छ।
जान दिएदेखि त लिन आउने भाइ मेरो पनि छ नि दिदी, जान दिनुहुन्न। बुहारीको लागि खै र तीज।
आफ्नो माइत जानलाई पनि अरूलाई सोधिराख्नु पर्छ र? त्यो पनि वर्ष दिनमा आउने चाड। खुरुक्कमा माइत जाऊ न, के कसो दिए?
हेर अम्बिका, सासु ससुरा श्रीमानलाई सम्मान गर। बाँकी नन्दा आमाजु भनेको त हामी जस्तै माइती छोडेर जाने जात हुन्। यदि हक जमाउन खोज्छ भने ठिक पार्नै पर्छ। खुरुक्क हिँड यसपालि माइती।
तिमीलाई के थाहा यो अम्बिकाले कति यातना सहेर बस्नु परेको छ भन्ने कुरा? म भए उहिले विष पिएर मरिसक्थेँ।
के गर्नु त, राक्षस बस्ने घरमा भित्रिन आइपुगेकी छु। जे जस्तो भए पनि सहेर अगाडि बढ्नु पर्दो रहेछ। अहिले त झन् आमाजु छिन् चुडेल्नी जस्ती, दिनकै घरमा झगडा गराइदिन्छन्।
घरको काम सबै आमाजुले गरिहाल्छ नि। तिमी खुरुक्क माइत जाऊ, तिम्रो पक्षमा हामी छौँ। नारी भएर नारीको पक्षमा नबोले नारीको कुनै अर्थ नै भएन।
तपाईहरूले सही भन्नुभयो। अब म त्यो आमाजुलाई पाठ पढाउँछु र माइत पनि जान्छु।
जाने भए मलाई भन है, सँगै जाउँला। ल अहिले चाहिँ मलाई ढिला भयो, जान्छु। फेरि ढिला गर्यो भने सासु आमा कराउँछिन्।
ल ल, मलाई पनि हतार छ, हिँडे।
अब आमाजुको जगल्टा कसरी केलाउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
यस्तै यस्तै काकी सासूहरू भएरै हो कि म बिग्रेको।
होइन ए काली, मैले के गल्ती गरेर त बिग्रेकी हँ? ल मलाई भन त।
हुन त के हुनु र काकी, तपाईँको बुहारीलाई चाहिँ अलि तलाउनु पर्यो कि। दिया र मसँग तपाईँहरूको तथानाम कुरा काट्दै थिएँ, मेरो पालो सुनेको जस्तो गरेर मैले पनि दुई चारवटा कुरा थपिदिएँ। तपाईँलाई सुनाउन आएकी म।
ए त्यसो भनेपछि त्यसले हाम्रो पनि कुरा काट्न थालिसकेछ। त्यसलाई घरमा त आओस् न, मैले जानेको छु। ए छोरी, छोरी यहाँ छिटो।
हजुर, के भयो आमा? किन गाउँ नै हल्लिने गरी कराउनु भएको?
त्यो अम्बिकाले हाम्रो बारेमा तथा नाम कुरा काट्दैछ रे। जा गएर त्यसको जगल्टा समातेर घिसारेर यहाँ लिएर आइज।
लौ, तपाईँ पागल हुनुभयो कि क्या हो काकी? म यहाँ हुँदा हुँदै बोलाउनु भयो भने त म माथि शङ्का गरिहाल्छु नि। पहिला म जान्छु अनि मात्र बोलाउनु होला।
होइन, के को हल्ला खल्ला हो तिमीहरूको? काम छैन?
तपाईँले सही भन्नुभयो हाम्रो काम छैन भनेर, तर तपाईँको प्यारी बुहारीको चाहिँ काम रहेछ, त्यो पनि हाम्रो कुरा काटेर बस्ने।
कसले कुरा काट्यो आमा? मैले राम्रोसँग सुन्नै पाइनँ।
अहिले मलाई अलि हतार छ, गएँ है काकी।
अरू कसले हुनु नि छोरा, त्यो अम्बिकेले तिनीहरूसँग तथा नाम कुरा काट्दै थिए।
होइन बुढी, त्यस्तै आमाको कुरा सुन्छन् कि त पनि कालीको सङ्गीतले बिग्रिस् कि के हो?
होइन है बाबा, कालीको मात्रै कुरा सुनेका होइनौ हामीले। त्यो अम्बिकेले मलाई समेत औला उठाएर बोलेकी छे। है आमा?
भइगयो त, भन्नेले भनिसक्यो, सुन्नेले सुनिहाल्यो, बाँकी कुरा के गर्ने भनेर म सोचौँला।
हेर बाबु, यिनीहरूको कुरा सुनेर बुहारीलाई गाली गर्ने काम नगरोस्, कुरा बुझिस्?
कति कराउनुहुन्छ?
तपाईँलाई हाम्रो कुरा त कहाँ पच्छ र, जतिखेर पनि बुहारी बुहारी भनेर बसिराख्नु, बिखै भएको छु हामी त। जाउँ आमा हामी भित्र।
आज दिया बजार गएकी रहेछ, उसको सासूले कर गरेर पठाउनु भएको अरे साडी किन्नको लागि। माइतबाट भाइ पनि लिन आउँदैछन् भनेर भन्दै थिए। तिजमा माइत जाने अरे। मलाई पनि माइत जाऊँ, वर्ष दिनको चाड हो, त्यो पनि नारीहरूको भनेर भन्दै थिए। यसपालि म माइत जान्छु नि ल बुढा।
हो, तेरो यही बोली सुन्न म आतुर भएको थिएँ। बरु तँलाई मै पुर्याइदिन्छु, हुन्न र?
तपाईँलाई दुःख दिन चाहन्न बुढो म। जा भन्नुहोस् न, म एक्लै पुगेर आइहाल्छु नि।
गएपछि किन फर्किनु पर्दैन मेरो घरमा आउन। यदि जाने नै भए भोलि बिहानै आफ्नो लत्ता कपडा बोक्ने बाटो लाग्ने। त भन्दा 100 गुणा राम्री केटी खोजेर बिहे गर्छु, बुझिस्?
होइन, तपाईँलाई आजभोलि के भएको छ? खालि झनक झनक रिसाउनुहुन्छ त। मैले नराम्रो त्यस्तो के भनेकी छु र? तिजमा माइत जान्छु भनेकी त हो नि। नजा भन्नुहोस् न सिधै, म जाँदै जाँदिनँ नि।
तँ जस्ती जोथाली आइमाई मेरो घरमा बस्नु पर्दैन। मेरो घरमा बसेर हाम्रै कुरा काट्छस् भने तैँले मलाई जिन्दगीभर साथ दिन्छस् भनेर के ग्यारेन्टी छ र?
मैले कसको कुरा काटेँ, कोसँग काटेँ? त्यसै झुटो आरोप नलाउनुहोस् है मलाई। खै यता सिरान दिनुहोस्, म सुत्छु।
पर्दैन मसँग सोध्न। तैँले हाम्रो जोसँग गएर कुरा काटिस् त्यहीसँग गएर सोध।
दिया, ए दिया,
हजुर आमा।
खोइ तिम्रो भाइ लिन आउँछ भनेकी होइनौ? खोइ केही तयारी गरेको नि देख्दिनँ त।
के तयारी गर्नु र आमा? भाइ आउँछ, कपडा लाउने हो अनि हिँड्ने हो।
तिमीले त मेरो इज्जतै फाल्ने भयो नि, भाइलाई केही खुवाउनु पर्दैन?
पहिला भाइ आउन दिनु न आमा, अनि पकाउला नि। चिसो खाना के खान दिनु भनेर नपकाएको हो के?
दिदी, आमा ढोक गरे।
भाग्यमानी बाबु,
भाग्यमानी भयो मेरो भाइ, थाकेको होला, यता बस।
थाक्नुको कुरा होइन नि दिदी, बरु छिट्टो जानुपर्छ, घरमा आमा एक्लै हुनुहुन्छ।
अनि बाबा कहाँ जानुभयो त? कि फेरि पैसा कमाउन कोइला खानी जानुभयो?
मामा घर जानु भएको छ, माइजू बिरामी हुनुहुन्छ अरे, त्यही भएर।
मैले अघिदेखि भनेको यतिखेरसम्म केही तयारी गरेको छैनौ। ज्वाइँ बाबु भोकाएर आउनु भएको होला, लुलु खाजा बनाऊ।
होइन मम्मी, खाजा खाना जे जे खानुपर्छ पछि दिदी पुर्याउन आउँदा खाउँला, अहिले चाहिँ म केही पनि खान भ्याउँदिनँ। ल दिदी छिटो गरौँ, हजुरले ढिलो गर्नु भनेको गाई भैँसी भोकै हुनु हो।
आमा, आज भाइले हतार छ भन्छ, भइगयो नि त। तिजपछि मलाई छोड्न आउँदा खाइहाल्छ नि, हुँदैन र?
यो सब तिम्रो कारणले हो भन्ने बित्तिकै तयार पारेको भए हुन्थ्यो नि। लौ छिट्टो तयार भएर जाऊ, वस्तु भोकै राख्ने कुरा पनि भएन।
ल भाइ, बस्दै गर है, म तयार भइहाल्छु।
हस् झट्टै गर्नुहोस्, ढिलो हुन्छ फेरि।
आमा, कसै कसैलाई तीज मान्न माइती जानुपर्ने रे, पठाइदिनु पठाइदिनु।
हामीले किन पठाउनु परेर, आफै गए भइहाल्यो नि। हामीले यसको बाटो छेके हाम्रो।
हुँदैन हुँदैन हुँदै हुँदैन। हामी तिजमा छमछमी नाच्नु परेन? अनि उसलाई माइत पठाए भैँसीलाई घाँस कुँडो कसले गर्छ? हामीलाई पकाएर कसले खुवाउँछ? हुँदैन, मैले भनिदिएकी छु है।
भैँसीलाई घाँस पनि मै काट्छु, भाँडा पनि मै माझौँला, अनि तिमीहरूलाई खाना खाजा पनि बनाएर दिउँला, तर बुहारीलाई माइत जान दियो।
हेर न फुर्ती, आँगना पल्ट्यो भने उठाउनलाई मेसिन बोलाउन पर्ने भएको छ। अझ सबै काम आफै गर्छु भनेर धाक लगाउँदो रहेछ। कुरा पनि अलि सुहाउँदो गर्नु नि।
हेर्नु बाबा, तपाईँलाई यसको बारेमा केही पनि थाहा छैन। हजुरले जति चेपाएर घस्दै जानुहुन्छ नि यो त्यति बिग्रिँदै जान्छ। यदि यो माइत जान्छ भने फर्केर आउँदैन, मेरो भन्नु यति हो।
यत्रो वर्षसम्म यो घरको काम मैले नै त सम्हाल्दै आइरहेको छु नि। मैले माइत जान्छु भनेर कहिले बिदा मागे हजुरहरूसँग? यो पालिको तिजमा म माइत जान्छु भन्दाखेरि हजुरहरूलाई 105 डिग्रीको ज्वरो किन आउँछ? कहिलेकाहीँ त दिदीले पनि गर्दा हुन्छ नि घरको काम।
ए, तँ चाहिँ बसेर खाने, मेरो छोरीले चाहिँ तेरो काम सघाउन पर्ने तँलाई?
ए तिमीहरू मान्छे हो कि राक्षस हो?
छोड्नु।
के मारेको मारे? ल
देखि
बुहारीलाई तेरो छोरी जस्तै होइन बुहारी।
के भनेको त यसले? मेरो छोरीले चाहिँ काम गर्ने?
यसले गर्न हुँदैन, यहाँ घरको काम गर्न हुँदैन यसले। यो पनि मान्छे होइन।
तपाईँ धेरै यसलाई नपुलपुल्याउनु नि फेरि।
उठ बुहारी, उठ उठ उठ।
अर्काको छोरी राखेर यहाँ काम गर्ने रे।
राक्षस जस्ता छौ तिमीहरू पनि मर्नुपर्छ। यो पापको नि ख्याल गर, धर्मको नि ख्याल गर। तेरो छोरी जस्तो होइन यो बुहारी पनि।
धेरै नकराउ बुढा। मेरो छोरीको दाँजोमा पुग्छ यो। यो अर्का छोरी भने अर्का छोरी हो, मेरो छोरी भने मेरो छोरी हो।
याद गर, यो पनि कुनै घरको बुहारी हो, त्यो नबिर्से तैँले। तँ पनि यो घरमा बुहारी बनेर आएको, त्यो नबिर्से तैँले। जे कुराको सीमा हुन्छ, सीमा नागेसी घर वरपर याद गर।
आमा, मलाई यो साडी ब्लाउजमा कस्तो देखेको छ?
मेरी बुहारी यत्तिकै राम्री छिन्, नारीलाई साडी त त्यत्तिकै सुहाउने भइहाल्यो नि। साह्रै राम्री देखिछौ।
होइन है दिदी, आफू जन्मेको घरमा जान पनि यत्रो तकजक गर्नुपर्छ?
त्यस्तो होइन नि ज्वाइँ बाबु, मेरी बुहारी हो, केहीमा पनि कमी हुन दिन्न।
सबै बुहारीहरूले हजुर जस्तो सासु पाए कति खुसी हुन्थ्यो होला है आमा।
हामीले छोरी बुहारी कहिल्यै पनि छुटाउनु हुन्न, दुःख सुख बाँडेर बस्नुपर्छ। जाउ न त बुहारी, फेरि अहिले राति हुन्छ, कोसेली बाटैमा किन्ने त होला नि।
हजुर आमा, बाटोमा किनेर लान्छु। हजुर राम्रोसँग बस्नु है, म तीज मानेर आउँछु।
ल पर्दैन बुहारी, कहाँ त्यस्तो गर्ने हो र नि, कहाँ। ल राम्रोसँग गएर आऊ है,
हस् आमा, जाउँ भाइ।
ल आमा, बिदा माग्छु, तीज सकिएपछि दिदीलाई लिएर आउँछु।
ल ल लिएर आउनु है बाबु।
ल राम्रोसँग बस्नुहोस् है।
ल हस्, ल राम्रोसँग जाऊ है नानु।
जाउँ दिदी, हिँड्नुहोस्।
हस् आमा, गएँ है।
लौ, यो त भर्खर पो आउँदैछ त, दर खान आएको कि दिदी लिन आएको त?
दिदी लिन आएको नि, कहाँ दरखाना आउँछ हौ? अनि दिया दिदी सन्चै हुनुहुन्छ?
अँ भाइ, सन्चै छु, त्यही भएर त माइत हिँडेकी। अनि बुवा आमा सबैजना सन्चै हुनुहुन्छ त?
अँ दिदी, सबैजना सन्चै हुनुहुन्छ। ल ल हजुरहरू हिँड्दै गर्नुहोस्, म दिदी लिएर फर्किहाल्छु।
यत्रो वर्ष भयो दिदी माइत नआउनु भएको, यसपालि पनि बा जानुहुन्न कि?
मैले पनि कुरा त राखेकी थिएँ, तर केही चासो लिए जस्तो लागेन। तैपनि जाऊ न।
हुन्छ दिदी, तपाईँहरू जाँदै गर्नुहोस्।
ल ल भाइ।
ल ल, दिदीलाई राम्रोसँग लिएर आइज।
होइन, दिदी एकान्तमा आएर किन रुँदैछिन्? यत्रो वर्ष माइत नजानु अनि म लिन आउँदा यस्तो अवस्थामा रुँदै हुनु, केही न केही गडबडी चाहिँ हुनैपर्छ। यसको यथार्थ थाहा पाउन अहिले म चुप बस्नुपर्छ। दिदीलाई नबोलाई घर जान्छु।
काकी, ए काकी,
होइन, को हो? किन कराएको?
म खुसी हो।
ल भन्, किन बोला कि?
काकी थोरै नुन छ भनिदिनुहोस् न।
ए, तँलाई नुन चाहियो? तेरा बाउले कमाएर राख्न दिएको छ र यहाँ नुन छैन। नुन सुन, जास खुर्कन।
त्यसो नभन्नु न काकी, घरमा नुन अलिकति पनि रहेन रहेछ, एक डिका भए दिनु न काकी।
मैले भनेको सुनिनस्? छैन नुन सुन, खुरुक्कन गइहाल त। काहीँ नभएको माग्नेको सन्तान।
दिदी, ए दिदी,
हजुर, को आउनुभएछ?
दिदी
हजुर, को आउनुभएछ?
नमस्ते मम्मी।
ए नमस्कार नमस्कार। किन बाहिर उभिनु भएको? आउनुहोस् आउनुहोस्।
रामै यहाँ लामखुट्टे यस्तो विधि छ, भित्र आएर बस्नुहोस्। आउनु बाबु आउनु।
नमस्कार बुवा।
नमस्कार बाबु। ल बस बस।
नमस्कार दाजु।
नमस्कार,
नमस्कार दिदी।
नमस्ते नमस्ते।
आउनु बस्नु। के छ, आराम हुनुहुन्छ?
एकदम। अनि दिदी खै त देख्दिनँ।
दिदी यतै कतै हुनुहुन्छ, बाहिरतिर होला। राम्रोसँग आउनुभयो, बाटोमा केही अप्ठ्यारो त परेन नि?
केही पनि अप्ठ्यारो परेन, राम्रोसँग आएँ। बेनाजु, अम्बिया दिदी खै त कतै पनि देख्दिनँ।
खै गाउँतिर गएकी छे कि घाँस काट्न गएकी छे? एकछिन घरमा बस्ने होइन?
होइन, तपाईँहरूले कस्तो माया दिनुभयो माइत जाने बिर्सिने, यत्रो वर्षसम्म एकचोटि पनि जानु भएन।
अब के गर्नु बाबु, मलाई छोरी र बुहारी छुट्याउनै आउँदैन, बराबर माया गर्ने बानी छ मेरो त। फेरि मेरो छोरीले पनि बुहारीलाई असाध्यै माया गर्छिन्, त्यही भएर माइत जा भन्यो भने रिसाएर एकातिर हिँड्छे। खै के भएको के भएको।
अघि दिदीको आँखाको आँसु देखेर थाहा पाइसके कस्तो व्यवहार गर्छन् भन्ने कुरा।
बाबु हजुर त टोलाउनु पो लाग्नुभयो, के भयो हजुरलाई?
केही पनि भएको छैन बुवा, बरु दिदीलाई बोलाइदिनु न, यत्रो वर्ष भयो दिदीसँग नभेटेको। अनि यसपालिको तीज दिदीले हामीसँगै मान्नुहुन्छ। बरु तपाईँ पनि हिँड्नुहोस् न दिदीसँग। मम्मी बाबाले पनि ज्वाइँ छोरी नआएको यत्तिका वर्ष भयो भन्दै गुनासो गर्दै हुनुहुन्थ्यो। तपाईँ पनि हिँड्नुहोस् न दिदीसँग है।
दिदीलाई लिन आउन जान्नेले माइतमा खुवाउने सबै बनाएर लिएर आएको भए कसको बाउको के जान्थ्यो? हामी सबैले बाँडेर खान्थ्यौँ, माइतै लिएर जानुपर्छ र?
उता भए आमा बुवा सबै सँगै बसेर खाँदै लामो समयदेखिको दुःख सुखको कुरा गर्नुहुन्छ भनेर हो। बरु दिदीलाई फर्काउँदाखेरि तपाईँहरूको लागि पनि पठाइदिन्छु नि।
होइन बाबु, तपाईँले भन्नु खोजेको के हामीलाई? के हामी भिखारी देख्नुभयो? तपाईँको उहाँ घरदेखि लिएर आएको खानेकुरा खान्छौँ हामी? हामी भिखारी हो?
त्यही त, कति नै पठाइदिन्छु रे, खानै नपाए जस्तो। हाम्रो घरमा पनि बन्छ नि।
कति गराउँछ तिमीहरू? बल्ल बल्ल वर्ष दिनको चाडमा तीजमा लिन आएको छ आफ्नो दिदीलाई। बुहारी माइत नगएको पनि धेरै भयो, जाओस् न चाडबाडमा घर आउँछ। खराब छ।
बाबा, कुरा नबिचकन प्याच्च नबोल्नु न। बुहारीको हजुरलाई आनी बानी व्यवहार केही पनि थाहा छैन।
भाइ भयो भयो, मेरो भाइ भाग्यमानी भएस्। ल, मेरो भाइको आँखामा आँसु, के भयो तिमीलाई? कसैले केही भनेको हो र? बस। के भयो सानो?
केही भएको छैन दिदी, धेरै वर्षपछि तिमीलाई देख्दा मन आफै भक्कानेर आयो।
भयो त बाबु, अब रोएर हुन्छ त? अनि बुवा आमा सन्चै हुनुहुन्छ त?
सन्चै हुनुहुन्छ। तिमी त बिहे गरेर आएपछि जन्म दिने बाबा आमा नै भुल्न सक्ने रहेछौ।
भाइ, तँलाई बोल्न जति सजिलो भएको छ नि, मलाई सुन्न त्यति नै गाह्रो भएको छ। के गर्नु, सोचेको जस्तो नहुँदो रहेछ भाइ।
ओहो, यी दिदी भाइलाई त कसैले सहरमा लगेर फिल्म खेलाए पनि सुपर डुपर हिट हुने थियो। नाटक गर्न कति जानेका।
हेर्नुहोस् दिदी, तपाईँ मेरो आफ्नै दिदी हुनुहुन्थ्यो भने यो फेदमा टुप्पाको बोल्ने जिब्रो थुतेर कुकुरलाई खान दिन्थे, बुझ्नुभयो?
मेरो डायलग पनि सुन। मेरो दिदीलाई औला उठाएर बोल्नेको औला काटेर कागलाई दिइसक्थे। त मेरो सालो परिस र अहिलेसम्म सकुशल छस्। त दिदी लिन आएको होइन, लिएर जा। तर फेरि तेरो दिदी यो घरमा फर्केर आयो भने दिदी लिन आएको खुट्टाले मलामी जान पनि आउनु पर्ला, याद राख।
बेनाजु, मैले नराम्रो के भनेको छु र यसरी खाउला चाहिँ गर्नुहुन्छ? तपाईँहरूको बोली र व्यवहार बुझ्दा त मेरो दिदी निकै पीडामा छिन् जस्तो छ।
हेर बाबु, तिम्रो भाषण अघिदेखि मैले भित्रबाट सुनिराखेको छु। हो, यसले हामीले हेला गरेका छौँ, के गर्छौ लौ गर। माया गरेर राख्नलाई त तिम्रो दिदी पनि त त्यस्तै खालकी हुनु पर्यो नि त, होइन र?
स्याबास बुढी स्याबास, तिमी जस्तो खेलाडी सासू सबैको भाग्यमा पर्यो भने अम्बिका जस्तो सोझी बुहारीले खुब सुख पाउँछन्। हेर बुढी, त पनि यो घरमा बुहारी बनेर भित्रेको हो, तर मेरो आमाले तँलाई कहिले पनि खर बस्न लाउनु भएन। अनि तैँले चाहिँ बुहारीलाई किन यस्तो व्यवहार गर्छस्?
भइगयो, हजुरहरू मेरो कारणले यसरी झगडा नगर्नुहोस्। फेरि मेरो भाइ दिदी भेट्न भनेर आएको छ, के सोच्दै होला बिचराले।
तेरो भाइ कहाँको राजा हो र हामी डराउनलाई? अनि अर्को कुरा ध्यान दिएर सुन, तेरो भाइ तँलाई लिन आएको हो रे, अब जाने कि नजाने तेरो हातमा छ।
भाइ, मलाई लिन आएको हो?
हो दिदी, म तिमीलाई लिन आएको र तिमी कहाँ थियौ, के गर्दै थियौ मैले सबै देखेँ। तर यहाँ आएर बुझ्दा तिम्रो प्रशंसा खुब गरे। अहिले बल्ल थाहा पाउँदैछु कथा अर्कै रहेछ।
त्यस्तो केही पनि होइन भाइ, कहिलेकाहीँ घरमा झगडा परिहाल्छ नि। बुवा आमा, भाइ लिन आएको रहेछ, यसपालि तिजमा म जान्छु नि, तीज मानेर आइहाल्छु।
जाऊ बुहारी, तीज मानेर आऊ, बा आमालाई पनि भेटेर आऊ। यहाँ घरको चिन्ता केही गर्नु पर्दैन, यताको काम हामी गरिहाल्छौँ नि। त्यही पनि घरभरि यत्रो मान्छे भएको के काम?
बाबा पनि कुरा नबुझी नबोल्नु न, घरको सबै काम हामीले गर्ने बा। लाखौँ खर्च गरी बुहारी किन भित्राउनु पर्थ्यो?
तपाईँको भाइको बिहेमा लागेको खर्च कति हो म ब्याजसहित हिसाब गरेर दिन्छु। अनि मेरो दिदीलाई पनि लिएर जान्छु। राख्नु छैन यस्तो अपराधीको घरमा।
तेरो औकात छ भने लुदिएर देखा, अनि तेरो दिदीलाई धुप बालेर राख्लास्।
तपाईँको दिदी जस्तै होइन मेरो दिदी, हिरा नचिन्ने किरालाई सम्झाउन सकिन्न। हिँड दिदी जाउँ। म नमरुन्जेल तँलाई म पाल्छु, पिठो भए पनि बाँडेर खाउँला।
हेर बाबु, तिमीले जसरी अहिले गीत गाएका छौ नि त्यसरी नै नाच्नलाई धेरै गाह्रो पर्छ। तिम्रो दिदी लिएर जाऊ, यो घरमा आउने बाटो पनि भुलेर जाऊ, नत्र भने फेरि जन्ती र मलामी एकैसाथ होला।
तेरो यही थुतुरोले गर्दा गाउँमा हिँड्न पनि लाजै मर्दो भइसक्यो। बुहारीलाई हेला गरेको सन्तान भनेर घृणा गर्छन्, अझ कति बेइज्जत गर्छस् हँ?
भाइ, त आइहालिस्, हाम्रो भेट भइहाल्यो। तैँले मेरो कथा व्यथा सबै थाहा पाइहालिस्। बुवा आमालाई राम्रोसँग सम्झाए। अब म बाँचेर केही पनि फाइदा छैन भाइ।
दिदी, यदि मेरो दिदीको ज्यान तलमाथि केही भयो भने तिमीहरूको परिवारलाई जलाएर खरानी नबनाएसम्म घर फर्किन्न, याद राख।
ए बाबु, राति हुँदो बुहारी कहाँ गए? जा गरेर लिएर आइज, के टल्ल हेरेर बस्छस्?
खोज्न त परै जाओस्, यदि त्यो मरिछ भने मलामी पनि जान्न।
ठिक भनिस् बाबुले, हिँड भित्र जाउँ, आइज छोरी।
दिदी, ए दिदी, अम्बिका दिदी कहाँ गइन्? कहीँ पनि छैन त। ए अम्बिका दिदी, हेत्तेरिका कहाँ गई फेरि यो अम्बिका दिदी?
मलाई माफ गरिदे भाइ, अबदेखि तेरो सामु आउन सक्दिनँ। पल पल जिउँदै मारेको थियो। दिन रात दुःख गर्दा पनि राम्रो बोली सुन्न नि पाइनँ। यत्रो वर्षपछि माइतीको मुख देख्न पाउँदा साह्रै खुसी लागेको थियो, तर मेरो खुसी यत्तिकैमा सीमित भयो। बाबा आमालाई सधैँ खुसी राख है भाइ।
दिदी, दिदी,
दिदी, ए दिदी, अम्बिका दिदी, दिदी हौ, अम्बिका दिदी, दिदी, लो यसले त विष पो पिएछ। दिदी, दिदी, अम्बिका दिदी, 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 अम्बिका दिदी, दिदी आऊ, के गरेको तैँले यो? दिदी, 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 दिदी आऊ, दिदी, ए दिदी, अम्बिका दिदी, तैँले के गरेको